हामी अगाडि बढ्दै जाँदा हामीले गरेका कामहरूको सुझावहरू र प्रतिक्रियाहरू लिन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसले हाम्रो सिकाइ प्रभावकारी बनाउँछ। आफूले गरेको कामको सुझाव र प्रतिक्रिया विभिन्न तहबाट लिने बानीले उनलाई अझ अगाडि बढ्न मद्दत गरेको हुनुपर्दछ।
एउटा प्रोग्रेसनको एउटा पार्ट हो भनेको चाहिँ कन्स्ट्रक्टिभ फिडब्याक। र कसैले केही भन्छ भने त्यो कुरा कसैले केही अब भन्छ भने त्यसलाई पोजिटिभली लिनु पर्यो र त्यसलाई सुधार गर्नु पर्यो। फिडब्याक किन इम्पोर्टेन्ट छ भने आफु कहाँ छु भनेर आफूलाई त थाहा हुदैन नि त। मैले एकदम राम्रो गरिरहेको छु जस्तो लाग्छ, तर अर्को मान्छेले कसरी सुनिरहेछ, कसरी हेरिरहेछ मलाई, म कहाँ छु भन्ने कुरा त मलाई नै थाहा हुदैन। त्यसको लागि अर्को मान्छेले यो कुरा चाहिँ राम्रो भइरहेछ, यो कुरामा चाहिँ इम्प्रुभ गर्नुपर्छ है भनेर भनिदिने एउटा मान्छे चाहिन्छ। र यो कन्स्ट्रक्टिभ फिडब्याक माथिबाटै लिनुपर्छ भन्ने छैन, आफ्नो कलिगहरू, आफ्नो सरको अनि आफ्नो जुनियरहरूबाट पनि लिनुपर्ने हुन्छ। र कुन ठाउँमा आफूले कहाँ पुग्न मन छ र त्यो ठाउँमा पुग्नको लागि म राइट पाथमा छु कि छैन भन्नको लागि कन्स्ट्रक्टिभ फिडब्याक एकदमै एकदमै इम्पोर्टेन्ट छ। होइन भने त थाहै हुँदैन, कहाँ छु भनेरै थाहा हुदैन, अनि कता जाने, राइट वेमा गइरहेछ कि छैन भने त्यो एकदम टाइम वेस्ट हुँदो रहेछ। त्यो भएन भने हरेकचोटि मैले कुनै नयाँ काम गरेँ भने म कस्तो भयो, कस्तो गरेँ मैले, मलाई एकचोटि फिडब्याक दिएँ, कहाँ कहाँ रङ गरेँ मैले, अब अर्कोचोटि कसरी इम्प्रुभ गर्ने यसलाई, अथवा कुन इफिसियन्ट वेले कसरी गर्न सकिन्छ, त्यो चाहिँ मैले सोध्थेँ। लर्निङ भन्नाले करियरमा मात्रै हुँदैन, हरेक कुरामा हुन्छ। अनि जब जब आफूलाई अलिकति डिमोटिभेट फिल भइराखेको हुन्छ, त्यसमा चाहिँ अब त्यसलाई लर्निङले आफूलाई रिफ्रेस गर्न पनि हेल्प गर्छ। अनि अर्को कुरा अलिकति मेन्टल हेल्थको लागि पनि लर्निङ एकदम राम्रो। लर्निङले गर्दाखेरि अब कम्पेरिटिभली आफू बेटर पोजिसनमा भइन्छ। जस्तो केही प्रब्लम आइराखेको छ र त्यसलाई सल्भ गर्नु पऱ्यो भने जब आफ्नो कन्टिन्यू लर्निङ भइरहेछ, त्यो कुरा आफूलाई थाहा छ र अरूलाई थाहा छैन भने त आफू एक्स्ट्रा भयो नि त। कसैले नोटिस गरिदिन्छ योलाई त यो कुरा थाहा छ, भोलि अर्को त्यही रिलेटेड केही काम आउँदाखेरि उसले गर्न सक्छ है भने त्यो एउटा अपर्च्युनिटी आफूलाई पाउने भयो, अनि आफ्नो ग्रोथ हुनलाई पनि त्यसले हेल्प गर्ने भयो। करियर चेन्जलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिने हो कि मैले यो कुरा पनि सिकेँ, मलाई त्यो कुरा त अलरेडी थाहा छ, तर यो कुरा पनि त नयाँ रहेछ, यसमा पनि त केही रहेछ भनेर। सँगै पढ्ने साथीहरू पनि धेरैजना एकाउन्टिङमै अहिले हुनुहुन्न, कतिजनाले करियर चेन्ज गरेर उता हेल्थतिर जानुभएको छ, अरू कतितिर जानुभएको छ, कति साइन्सतिर जानुभएको छ। तर आफूमा भर पर्छ त्यो चाहिँ, आफूलाई कस्तो लाग्छ, कहाँ चाहिँ मैले गर्न सक्छु, आफूलाई कुनै एरिया इन्ट्रेस्टको लाग्छ भने। सायद मेरो त्यो स्टोरी पढ्ने बानीले पनि मलाई यो एकाउन्टिङतिर त्यो ट्याक्स एरियातिर अलिकति एट्र्याक्ट गरेको हुनसक्छ। अनि मेरो नेचरले पनि ठिकै छ, जे आयो म त्यसैलाई एडप्ट गरिदिन्छु, यसैमा पनि गर्न सक्छु, मलाई त्यहीँ जानुपर्छ भन्ने छैन, म यहाँ पनि त राम्रो गर्न सक्छु भनेर त्यो आफ्नै सेल्फ कन्फिडेन्स बढाउँदै गयो भने पनि त्यसमा पनि राम्रो गर्न सकिन्छ। धेरै लामो समय पनि एउटै फर्ममा बसिराख्दाखेरि र बस्दाको फाइदा र बेफाइदा पनि हुँदो रहेछ। अलिकति करियर ग्रोथ गर्ने हो भने अपर्च्युनिटी पाउन साथ अर्को ठाउँमा पनि मुभ हुनुपर्दो रहेछ, त्योभन्दा राम्रो पाइयो भने। अब त्यहाँ बसिरहँदाखेरि हो त्यो इन्भाइरोमेन्ट कम्फर्टेबल लाग्दै जान्छ आफूलाई, तर त्यहाँ सिक्ने कुराहरू यदि आफूलाई त्यस्तो छैन यहाँ भन्ने जस्तो लाग्छ भने टाइम वेस्ट नगर्नु, आफू अर्को ठाउँमा मुभ हुने। त्यो चाहिँ म 10-11 वर्ष भिडियोमा बसेँ, अनि त्यसपछि जब त्यहाँ हुँदाखेरि मैले यताउता चेन्ज गर्ने सोच्दै सोचिनँ। अनि कहिलेकाहीँ मलाई कस्तो लाग्थ्यो भने म आफ्नोभन्दा अरूको लागि बढी सोचिराखेको हुन्थेँ। म गएँ भने त मेरो काम उनीहरूलाई त अर्को मान्छे खोज्नुपर्छ, गाह्रो हुन्छ, यत्रो मैले हेरिराखेको छु, यो त उसलाई गाह्रो हुन्छ भन्ने फिल गर्थेँ मैले। अनि त्योभन्दा पनि अब उनीहरू त्यस्तो हुँदैन रहेछ। उनीहरू अलरेडी एउटा मान्छे आफूसँग सधैँ बस्छ भनेर कहिले पनि त्यो उनीहरूको सोचै हुँदैन रहेछ। जब मैले छोड्छु भने, म यता मुभ हुन्छु भने उनीहरूले यति सजिलोसँग मलाई तेरो त जहाँ त्यस्तो तेरो क्यारियर प्रोग्रेसन हुन्छ त, अर्को ठाउँ जान्छस् भने जा भनेर उसले यस्तो सपोर्टिभ पाराले, कहाँ चाहिन्छ मलाई रेफरेन्स दिनुपर्छ भने म दिन्छु भनेर जसरी भन्यो नि उनीहरूले। अनि त्यसपछि मलाई रियलाइज भयो, हो, म त रङ रहेछु, मेरै कारणले यो अफिस चलाएको छ जस्तो लाग्थ्यो मलाई। त्यस्तो त हुँदैन रहेछ। उनीहरू त कहिले पनि त्यो एउटा मान्छे सधैँ त्यहाँ बस्छ भनेर त्यो सोच्दैन रहेछ। आफ्नो आफ्नो लागि सोच्नुपर्ने रहेछ। यदि अर्को ठाउँमा राम्रो अपर्च्युनिटी पायो भने मुभ हुनुपर्दो रहेछ। अब यो सिक्ने कुराहरू चाहिँ कहिले पनि स्टप हुँदैन, जुनसुकै प्रोफेसनमा भए पनि। जहाँ आफू सिक्न स्टप भइन्छ, त्यहाँ चाहिँ आफ्नो करियरको इन्ड हुन्छ। इभन जिन्दगी नै सधैँ सिकिरहनु पर्ने हो। जन्मदेखि मरेसम्म हरेक कुराबाट सिकिरहन्छ।